टङ्गिस खाएको देखेन, तर छोएको छैन। ल यति हुन्छ। ल यहाँ हामीले छोएकै छैन, यता र यता छ, ल उता जाने। अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। आउनुहोस् त, तपाईँलाई म सिकाउँछु, अलि आउनुहोस् त तपाईँ, यहाँ आउनु, यहाँ आउनु न।
होइन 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 होइन, माफ माफ, मैले माफ मागेँ गुरु, माफ मागेँ।
अनि तपाईँ के नचाहेको कुरा गरे त? महानायिकाले बेडसिन गर्छ, मेरो बुढी को हो त?
हो, करिश्माले गरेको छ, राजेश शर्माले गरे,
महानायिकाले गर्छ, झम्मैले फिल्ममा नत्र भने बेडसिन न त्यो फिलै आउँदैन, मजै आउँदैन, गर्नुपर्छ। गुरुआमालाई गाली खुवाउँछ त तपाईँहरूले नै हो त गाली खुवाउनु।
गुरुमाको आँसु झरेको देख्न सक्दैन।
अस्ति के तपाईँले के शब्द सोधे यहाँ चोटामा आएर, होइन? तपाईँलाई त्यो टङ्किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने? त्यो त अरूको बुढी पनि हुन्थ्यो होला त भाइरल।
हो,
आज प्रकाश भुजेलको बुढी किन भाइरल भयो त? प्रकाश भुजेलको बुढी किन पपुलर भयो त? मलाई त कसम रिस उठिरहेको छ।
त्यो नि
तपाईँहरू अर्काको बुढाबुढीको झगडा के भयो, घरको चोटामा आएर छतमा ल्याएर तपाईँले मलाई चाहिँ यसरी गर्न सक्ने क्षमता भएको भनेपछि त अनि तपाईँहरू के हो यो गुन्डा शैलीले आउनु भएको छ?
होइन,
पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिउँ।
होइन, अनि त्यो चित्त दुखाउनु भयो।
पिआई कि पिआईबाट चाहिँ अलिकति गलत गलत हालेको छ, तिनीहरूलाई चाहिँ मैले कानुनी उपचार गर्न लागेको छु। चाँडै नै तिनीहरूलाई कानुनको कठघरामा लगेर त्यो मान्छे चिनेका पनि छौँ हामीले, हाम्रै नजिकका मान्छेहरू हुन् र तिनीहरूले हामीलाई बेइज्जत गर्दैमा हामी दुईजनाको सम्बन्धलाई बिगार्ने कामलाई पानीमाथि ओभानो र बालुवामा पानी हाले जस्तो गरेर चाहिँ हामी सिद्धाउँछु भन्ने सोच र विचार गरेकोलाई चाहिँ प्रकाश भुजेल झाँक्री हो।
तपाईँको सम्बन्ध
सप्तकाई सेवानुङ भुजेल बोल्दै बोल्दैन, सत्यको लागि बोल्छ। बरु भुजेलले कुनै चिजको मतलब गर्दैन, आफ्नो आनन्दित पाराले जोगी बनेर हिँड्छ। भुजेलले गलत कुरा र गलत कार्यमा हात हाल्दैन।
हजुर, जस्तो तपाईँले चाहिँ भन्नुभएको थियो कि त्यो गीतमा होइन, अब गीतको अहिले चर्चा धेरै अलि भयो, त्यो तपाईँले अलिकति त्यो मलाई नसोधी गऱ्यो भनेर गुरुमाले अलिक गाली खानु भयो कि जस्तो पनि छ।
अफर गाली केलाई गर्नु? गाली त दुईजनालाई आएको रहेछ। झाँक्रीको बुढी यस्तो उस्तो ह्यान त्यान, झाँक्रीले ढ्याङ्ग्रो यता बजाउने कता के ह्यान त्यानले। अब यस्तो छ क्या, यो समाजमा भएको रुखमा फल भएको रुखमा भाटो हान्छन्, नाम चलेको मान्छेलाई बदनाम गराउँछन्।
हो
यो नै चलेको चलन हुन् र यो कलियुगको मेन शीर्ष नै यही हो।
हजुर,
र कलियुगले राम्रो देख्न चाहँदैन, अरूलाई सिद्धाउन चाहने नैतिकता र विचार र सोच भएका मान्छेहरूलाई, नलेज नभएका मान्छेहरूसँग हाम्रो समन्वय र कुरा हुँदैन।
होइन, तपाईँको जस्तो यो अहिले जुन जोडी छ साराले रुचाएको, यो जोडीलाई अलिकति छुटाउनु खोजे जस्तो गरेर गरे हो।
अरूले छुट्याएर छुट्टिन्छ र भने आफूले चाह्यो भने छुट्टिन्छ। उसले मलाई चाहिने चाहिन भने, मैले उसलाई चाहेन भने कसैले मिलाएर मिलिँदैन पनि, कसैले छुट्याएर छुट्टिँदैन पनि। त्यो हामी दुईको कुरा हो क्या, अरूलाई टेन्सन र टाउको दुखै कुरा होइन क्या। होइन, अरूले के गर्यो कसो गर्यो चियो चर्चा होइन। मन लागे भिडियो, मन लागे भिडियो हेर्ने, नमन लागे नहेर्ने।
तर अलिक जा गरे जस्तो छ नि त यो तपाईँको।
आउँदैछ त 12 त हाँगाको रुख एउटै होइन, झर्ने र फुर्ने एक दिनमै। जयनन्द लामाको गीत आउँदैछ त अब एक दुई दिन पछाडि, त्यो गीतमा पनि उहाँ र म नाचेको छु। अब आउँदैछ बजारमा गीत, भट्टाभट्टी आउँदैछ। तर गलत कुरा र गलत सोच विचार र गलत कमेन्ट गर्नेहरूलाई चाहिँ यो के गर्नु, यो बुमै उतान टाङ हुने गरी तपाईँलाई पनि पर पुऱ्याउनु मन छ मलाई।
होइन, किन मसँग चाहिँ किन तपाईँ?
तपाईँहरू पनि गलत काम कार्यको पछाडि नलाग्नुहोस् न।
होइन, हामीले त अब त्यो नि
मलाई त कसम रिस उठिरहेको छ। तपाईँहरू अर्काको बुढाबुढीको झगडा के भयो, घरको चोटामा आएर छतमा ल्याएर तपाईँले मलाई चाहिँ यसरी गर्न सक्ने क्षमता भएको भनेपछि त अनि तपाईँहरू के हो यो गुन्डा शैलीले आउनु भएको छ?
होइन,
पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिउँ।
होइन, अनि गुरुमालाई गाली खाएको त हामी देख्न सक्दैनौँ नि त, गुरुमाको आँसु झरेको देख्न सक्दैनौँ।
गुरुआमालाई गाली खुवाउँछ त तपाईँहरूले नै हो त गाली खुवाउनु। अस्ति के तपाईँले के शब्द सोधे यहाँ चोटामा आएर, होइन? तपाईँलाई त्यो टङ्किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने? त्यो त आउनुहोस् त, तपाईँलाई म सिकाउँछु, अलि आउनुहोस् त तपाईँ, यहाँ आउनु, यहाँ आउनु न।
होइन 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 होइन, माफ माफ, मैले माफ मागेँ गुरु, माफ मागेँ।
अनि तपाईँ के नचाहेको कुरा गरे त? तपाईँ यहाँ आउनुहोस् न, सक्नुहुन्छ भने तपाईँलाई म देखाउँछु।
होइन, माफ मागेँ मैले।
टङ्किस खाएको होइन त्यो, होइन? यहाँ आऊ त बुढी, तिमीलाई ल यो म यो फिल देखाइदिन्छु कि, ल बुढी यहाँ आऊ त, ल हेर्नुहोस् यो यस्तो हो।
ल आउनु आउनु गुरु।
अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त? क्यामेराले टङ्गिस खाएको देखेन, तर छोएको छैन। ल यति हुन्छ। ल यहाँ हामीले छोएकै छैन, यता र यता छ, ल उता जाने। अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको भाइरल, विचार गर्नुहोस्, पपुलर बनाएको, विश्वले चिन्योस् यस्तो हुँदो रहेछ। धामी अरूको बुढी पनि हुन्थ्यो होला त भाइरल।
हो।
आज प्रकाश भुजेलको बुढी किन भाइरल भयो त? प्रकाश भुजेलको बुढी किन पपुलर भयो त? नाम छ, विश्वले चिनिया छ, त्यही भएर। भुजेलको छोरा हो, पछाडि हट्दैन, डराउँदैन। एक दुईजना त
हजुर, भनेपछि त्यस्तो तपाईँहरूको विवाद केही छैन बाहिर?
ए मैले भन्दैछु नि, मैले देखाइदिनँ भने अहिले भएको त्यही हो।
हो।
क्यामेराको पछाडि गएको, क्यामेराले चाहिँ अलिकति यसो कोल्टे पारिदिएपछि चुप्पा खाएको देखिया हो। त्यो चुप्पा खाएको पनि होइन, त्यो इफेक्ट लगाएर बदनाम गरेर हेर्न मन लाग्यो हेर, म हेर्न मन लाग्यो नहेर, होइन। अब भुजेलको बुढी यस्तो त्यस्तो भनेर मलाई भिडियो सेयर गरिदिने, कमेन्ट गरिदिने, ए गर, नराम्रो भन। गाउँ गाउँमा भुजेलको बाजा बजिरहेछ त, काभ्रे गए काभ्रेमै बाजा बजिरहेछ, पोखरामा पोखरामै।
पोखरामा त्यतिकै सामान।
अब म फेरि उहाँ आउँदैछु, वालिङ जाँदैछु अब म केही दिन पछाडि, होइन।
वालिङ जाँदै हुनुहुन्छ?
हामी जाँदैछौँ, वालिङ जाँदैछौँ।
अनि तपाईँ जाँदाखेरि गुरुमालाई चाहिँ किन लानुहुन्न भन्ने पनि कुरा आउँछ।
अनि किन लानु त नि, मेरो काम कार्य अर्को छ नि, बुढी बोकेर हिँड्ने कि म नामर्द हौ?
होइन, उहाँलाई पनि त घुमाउनु पऱ्यो, घुम्न मन लाग्यो
तपाईँलाई के को टाउको दुखाइ? मेरो बुढी घुम्छ त, घुमे देख्नुभयो भने अस्ति उता जानुभयो हर्का साम्पाङको गाउँ पोखरा जानुभयो, तपाईँले देख्नु भएको छ?
पोखरा, धरान जानुभयो।
धरान गएको छ, नघुमे भए के हो त?
होइन, उहाँलाई पनि घरमा अलि एक्लो फिल हुन्छ कि भन्ने।
प्लेन चढाएर के अमेरिका पठाएपछि त तपाईँहरू खुसी हुनुहुन्छ? भिसा ल्याउनु नि त, म अमेरिका पठाइदिन्छु। नचाहिदिएर टिमुर्किया कुरो नगर्नु नै, तपाईँ जहिले पनि न्युज नआउने।
अनि तपाईँले चाहिँ नि आफै के अरे गाली खुवायो कि श्रीमतीलाई भन्ने टाइपले उहाँले गुनासो गर्नुभएको
अनि कसले गाली खुवायो भने गाली आफैले खाने हो, व्यवहारले खाने हो, आफ्नै कामले खाने हो गाली।
थियो।
मैले गाली गर भन्दैमा मेरो बुढीलाई सबैले गाली गर्छ त? मलाई चाहिँ गाली गरे होइन त? त्यही मान्छे मलाई नै आएर गाली गरिरहेछ नि। गाली गऱ्यो भन्दैमा टेन्सन लिनु त? गाली त मेरो लागि त आशीर्वाद हो, ताली हो।
ताली हो,
गाली गर्ने जतिलाई धन्यवाद।
कतिले
तिमीहरूको घर काठमाडौँमा यो बागमती खोलाको किनारभरि नै तिमीहरूको घर होस्, मेरो आशीर्वाद छ।
आशीर्वादै छ।
बागमती खोलाको किनारभरि नै, अनि सुनकोशी भोटेकोशीको किनारभरि घरै घर होस् उहाँहरूको।
अब यो विवादमा अलिकति गुरुमाले नि एक दुई शब्द राखौँ कि सँगै?
होइन होइन, सँगै मेरो बुढीको र मेरो इन्टरभ्यू सँगै आउँदैन, यो नचाहेको कुरा नगर्नु। हामी दुई बिचमा राखेर यता उचाल्ने उता उचाल्ने काम कार्यहरू तपाईँहरू एक थोपो एक इन्ची गर्ने होइन, एक इन्ची।
होइन, तर चाहिँ
मेरो बुढीलाई मेरो अनुमति बिना तपाईँहरू आएर चाहिँ जथाभावी सोध्ने काम गर्नुभयो भने तपाईँहरूलाई पनि फेरि
मुद्दा हालिदिन्छु।
मुद्दा हालेर भागका भाग बनाउन सकेन भने प्रकाश भुजेल होइन।
मुद्दै हाल्ने?
अनि किन अस्ति आएर के सोधे? म पोखरा गएको बेलामा, म बुटोल गएको बेलामा कर्याप झ्याप पारेर घरमा आएर तपाईँहरू सोध्ने यस्तो यस्तो प्रश्न।
होइन, नयाँ म्युजिक भिडियो आयो भनेर सोध्यो होला।
म्युजिक अब सोध्नु न, भोलि उसलाई आएर सोध्नुहोस् त, भोलि उसको कार्यक्रम आउँदैछ त, भोलि उसको कार्यक्रम आउँदैछ, सोधे भइगयो नि।
होइन, गुरुमाले माया पनि गर्नुभएछ अघि, त्यहाँ हेर्नुहोस् है तपाईँको उमा।
किन ठिका हो यो?
ए टिका।
किन गलत कुरा किन गरिरहेछ तपाईँ मान्छे यार?
होइन, अनि श्रीमान श्रीमती माया हुन्छ, प्रेम हुन्छ, सबै हुन्छ नि।
ए हुन्छ भने बुढाबुढीको जे पनि हुन्छ, तपाईँलाई चासो भएको कुरा हो, तपाईँको छैन भन्दैमा अर्काको पनि त्यस्तै हुन्छ र?
होइन, त्यो हुनु पर्यो भन्ने हाम्रो भनाइ हो नि त।
तपाईँलाई त एकै फेरि मार्सल आर्ट खेलाडी नि, फेरि यस्तो त फेरि यस्तरी फेरि ए गोली पड्का जसरी पड्काउँछु नि मैले फेरि।
ए होइन होइन गुरु, तपाईँ आवेशमा नआउनु न। ए होइन होइन, आवेशमा नआउनु नि तपाईँ। आमामामा, कडा जान्छ है, कडा जान्छ है तपाईँको।
ठहरै हो पत्रकारज्यू। ए
भनेपछि गलत कमेन्ट गर्नेहरूलाई पनि जान्छ त्यो।
गलत कमेन्ट होइन, तपाईँ जस्तो पत्रकारलाई ठोकिदिन्छु म त फेरि चाहियो भने। गर्नेलाई तपाईँले खिचेको गलत गरेँ त मलाई आज
होइन, अब उहाँलाई पनि सोध्नु त पर्यो, कस्तो भयो, अब चाहिँ बेडसिन आयो कस्तो आयो भनेर त भन्नु पर्यो नि।
के बेडसिन आयो भने, ए भगवान्, मेरो महानायिकाले बेडसिन गर्छ, मेरो बुढी को हो त?
हो, करिश्माले गरेको छ, राजेश हमालले गरेको
महानायिकाले गर्छ झम्मैले फिल्ममा, नत्र भने बेडसिन न त्यो फिलै आउँदैन, मजै आउँदैन नि। गर्नुपर्छ, समाजलाई चल्नी र पत्नी गर्नुपर्छ भन्न खोजे
हो। अनि उहाँले पनि पस्ने गरी गरौँ है, मलाई टच नगर्नु भनेर भन्नु पनि भएको छ त, भिडियो हेर्नु भएको छ तपाईँले?
हो। हो ठिक छ, उहाँले गर्नुभएको छ, तर झाँक्रीको बुढी किन यस्तो भयो भनेर नपुग्दो के छ भनेर मान्छेले गलत कमेन्ट गर्छ। अब मेरो नपुगेको छ, मलाई पुर्याइदिनु नि त, आउनुहोस्, कसैले पुर्याइदिनुहुन्छ त? मेरो व्यथा त मलाई थाहा छ नि त। त्यसैले अर्काको जिन्दगी, निजी जिन्दगीमा आएर चर्चा र बेचर्चा गर्न बहुत सजिलो हुन्छ, तर गर्नलाई र काम गर्नलाई र भनेको भन्दा धेरै फरक छ।
होइन, अब उहाँलाई मोडलसँगै व्यवसाय पनि बनाउने भन्ने तपाईँको।
नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वको एक नम्बरमा परेको झाँक्रीको हो त प्रकाश भुजेल। तपाईँ जस्तो टापन टिपेन मान्छेहरूले मलाई छेउमा आएर न्याङ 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 नगर्नुहोस्, 32 बङ्गारा झर्ने गरी मकै खाने बङ्गारा झर्ला।
होइन, उहाँलाई के अब रेस्टुरेन्टहरू व्यवसाय पनि खोलिदिँदै हुनुहुन्छ भन्ने सुनेको छौँ हामीले।
फेरि किन बढी बोल्ला? कसले त्यसो भन्यो? तपाईँलाई कसले भनिरह? नचाहिँदो कुरा चाहिँ किन गर्यो?
होइन, तपाईँले अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो त उहाँलाई पसल खोलिदिन्छु उहाँ, हो र?
होइन, होटल खोलिदिनु लगाएको, होटल नचलाउने भयो उहाँले। अब उहाँले कस्मेटिक कपडा पसल चलाउनुहुन्छ।
फ्यान्सी ब्युटी पार्लर होइन, उहाँको त त्यसमा त खुबी छ नि, छैन?
स्याबास हो, त्यो हो, थाहा रहेछ त।
अनि भनेपछि उहाँलाई अब उद्यमी व्यवसायी व्यापारी बनाउनुहुन्छ।
हो, आज जबरजस्ती आज तपाईँलाई मेरो बुढीले बोलाएर प्रकाश भुजेललाई यस्तो भन् भन्न सिकायो क्या मेरो।
होइन, त्यो छैन।
अनि होइन भने त मेरो बुढी मुसु मुसु किन हाँस्दैछ त त्यहाँ बसेर? तपाईँहरूको अलिकति गडबड छ है क्या है विचार गर्नु।
होइन, हाम्रो गडबड छैन। अन्तिममा छौँ। अन्तिममा सारा जनताहरू अझै पनि भक्तहरू तपाईँहरूलाई केन्द्रमा पुर्याइ बस्नु भएको छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा छ। तपाईँहरू हामीसँग आएर सेवा लिन सक्नुहुन्छ। नमस्कार। लासो फ्याफुल्ला टाँसीदेले 9843 24 23 45।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।